खायो मन नौटंकी देखेर, बाल वृद्ध युवा सबको गयो सातो हेर।
फरक पनि फुरफुर फुरफुर हावाले उडाउने,
के रे 5,000 के को लागि?
लौ न आमै त्यो देखेर ज्यान मेरो जाने।
होइन ए नखरमाउले, तैँले यो बेला न कुबेला दसैँ सम्झिस क्या हो?
के गरेको प्रभु यस्तो रन्कियो पुरपुरो।
रनक रनक त्यसका बाजे रन्कियो पुरपुरो।
के को लागि त? हे भगवान, मारो मुझे मारो।
के गरेको यस्तो प्रभु? यता टाल्यो उता टाल्यो चारैतिर प्वाल छ, एउटा हाल्ने अर्को थाप्ने दुनियाँ कमाल छ।
टिकटक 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 भन्दा भन्दा म वाक्क दिक्क भइसकेँ गाँठे। हेर नखरमाउले, तँलाई काम साम केही छैन, बाउले मरे मरिकन खनिरहेछ, यसो कोदालो ल्याएर।
नोट सोर्ने फुर्सद छैन, कोही मालामाल छ, ग्यास पानी पेट्रोल छैन, देशमा हाहाकार छ। के गरेको यस्तो प्रभु रन्कियो पुरपुरो,
रनक रनक त्यसका बाजे रन्कियो पुरपुरो।
रन्कियो पुरपुरो।
कस्तो गर्मी भयो, यो मुख पनि प्याक प्याक दिइसक्छ बा। जुनेले, जुनेले, पानी ले त एक गिलास मारी खानु पर्यो, साह्रै प्यास लाग्यो।
हजुर। हस् हस्। बा पानी लिनु।
कस्तो होइन है कुलङ्गार्नी, तैँले यो पानी लिएर आए कि मलाई खुवाउनलाई?
पानी त हो नि बा।
पञ्चामृत लिएर आएको पानी यति हुन्छ? यति मागे हो तँलाई?
म अरू ल्याउँछु के, नपिट्नु न।
काम साम गरेर देख्दा पनि खालि TikTok TikTok, cream powder lipstick घसेछ, टिकटक बनाएको छ यसलाई त।
बा पानी। बा 5000 देऊ न। बा 5000 देऊ न।
के रे 5,000 के को लागि?
मलाई नयाँ लुगा किन्नु पर्यो।
होइन ए नखर माउली, तैँले यो बेला न कुबेला दसैँ सम्झिसी क्या हो? के को लागि त यो?
साथीहरू नयाँ नयाँ लुगा किनेर टिकटक बनाउँछन्, मलाई नि मन लागिहाल्छ नि, देऊ न बा।
ए भगवान, मारो मुझे मारो। यो टिकटक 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 भन्दा भन्दा म वाक्क दिक्क भइसकेँ गाँठे। हेर नखर माउली, तँलाई काम साम केही छैन, बाउले मरे मरिकन खनिरहेछ, यसो कोदालो ल्याएर डल्ला फरौँ भन्ने चाहिँ छैन तँलाई। टिकटक कोदालो ल्याउनु छैन, बाउ भने यहाँ मरी मरी कोदाली खन्छ, पैसा लियो, नयाँ लुगा किन्यो, क्रिम पाउडर धस्यो, लिपस्टिक धस्यो, टिकटक। तेरिका छरछरी पाएर सुख होला भनेको ऊ के कस्तो बाटो?
होइन, यो बुढो आज किन भो लाग्यो?
कोहीले के भन्ला, कोहीले के भनेको छ, कोहीले के भनेको छ, हेरी घन गरेको छ।
सक्दिनँ म काम गर्न, मालिकले
व्रत बसेर त्यहाँ थुतुनो चाहिँ चलाउने होइन।
ए बा, तिमीलाई सन्चो छैन क्या हो?
ए बचिया, मलाई सन्चो नभइदिया भए देखिनस् यत्रो कसले खन्यो? हँ, बोलिरहन सक्छु म? भित्र ओछ्याना लम्पसार परेर सुतिरहन्थेँ। ल गरेछ काम छैन काज छैन, मान्छेले कत्रो तनाव छ, के गर्ने होला भगवान्?
ओहो, आज मेरो दिन पुरै खराब छ है क्या हो। एउटा टिकटक त म जसरी पनि बनाउँछु।
म त दिगदार भइसकेँ भने अरे, भात खाउँ कि थाल खाउँ बनाइसकेँ छरछरी पनि।
ए बा, तपाईँको छोरी खै त?
हे भगवान्।
बा, छोरी खै त?
ए बच्चा यहाँ आइज त, यता यता मुन्टी न हो मुन्टी, यहाँ बस, यहाँ बस्न, यहाँ अलि यता आइज न। के गर्न आएको त? के गर्न आएको त? फेरि फेरि दोहोऱ्याइ दोहोऱ्याइ गर्ने के गर्न आएको?
तपाईँको छोरी खै त?
मेरो छोरी किन चाहियो बिहा गर्नु?
टिकटक बनाउनु।
टिकटक? ए टिकटक बनाउने त मेरो छोरीसित होइन? के बनाउने रे?
टिकटक टिकटक बनाउने, टिकटक बनाउने, टिकटक बनाउने।
अलि बेसकन भन्दा कान सुनेन। अलि बेसकन भन्न, अझै बेसकन। ए टिकटक। अनि तैँले तेरो अनुहार यो थोप्रा नि ऐनामा हेरेछ,
छैन।
किन कामेको? किन कामेको? अब टिकटक बनाउन आउने मान्छे नि काम छन्? तेरीमा लफङ्गा, तैँले मेरो छोरीसित टिकटक बनाउने?
होइन क्या बा, मैले जिस्केर पो भनेको त। होइन क्या बा, मैले जिस्केर पो भनेको त। आथा यो बुढीले मार्छ क्या आज त।
खाना पाक्यो, खाना आउनु। ल के भयो बुवा,
खान्न म खाना।
किन टोलाइराख्नु भएको? किन टोलाइराख्नु भएको?
मलाई जे भए पनि तँलाई के को वास्ता छ? तँलाई त खालि रमाइलो गर्नु, लफङ्गासित के के जाति त्यो दिउँसो बनाथिस् नि। मलाई धिक्कार छ यस्तो सन्तान पाउनु। कत्रो सपना बुनेको थिएँ मैले।
नरिसाउनु न बुवा, नरुनु न, मैले रमाइलोको लागि मात्रै बनाएको हो कि।
रमाइलो लाग्छ तँलाई होइन? कति दुःख छ मलाई, कति कष्ट छ। यो बाउलाई कति दुःख भयो होला भनेर कहिले सोचिस् तैँले? एउटा भएको छोरो मलाई सघाउला भनेको विदेशमा गएर बसेको छ। पैसाको भर होला भने उल्टो माग्छ। छोरी भखी पढायो बढायो हुर्कायो, काम छैन। म दिउँसभरि मजदुरी गर्छु, त्यसको कुनै त महत्त्व छैन।
ए बा पनि के के भन्नुहुन्छ, यस्तो कुरा नगर्नुहोस् न बा, नगर्नुहोस्।
होइन छोरी, तँलाई थाहा छ, तँ यत्रै सानै थिइस्, तेरी आमाले छोडेर जाँदा तिमीहरू भनेरै मैले अर्को बिहा गरिनँ।
ए बुवा पनि त्यसै रिसाउनुहुन्छ, सानो बेला नि यस्तै रिसाउनुहुन्थ्यो, अहिले म ठुली भइसकेँ, अहिले पनि उस्तै हुनुहुन्छ।
मलाई खाना खानु मन छैन, जा गएर खा।
त्यसो नभन्नुहोस् न बा, जानु सँगै खाना खाउँ। एक्लै कसरी खाना खाने म? तपाईँ नभए त मलाई खाना नै रुच्दैन। बुवा छोडिदिनुहोस् यस्तो कुरा, तपाईँ कति चुरोट खाइराख्नु भएको, कति टेन्सन लिनु भएको। साँच्चै एउटा कुरा भन्न मन थियो, अहिले लकडाउनको बेला गाह्रो हुनेलाई सरकारले राहत बाँडिरहेछ अरे, लिन जाने होइन? भोलि जानु न।
परेको छैन रात साथ ल्याउनलाई। के को लागि रात ल्याउनु पर्यो? कस्तोले पाउँछ रात थाहा छ? जसको बस्ने घर छैन, जसको जग्गा जमिन छैन, त्यस्ताले राहत पाउनु पर्ने हो। हाम्रो लागि त सबै चिज भगवान्ले दिएका छन् नि। बस्नको लागि हेर त घर छ, होइन? खेतीपाती त छ नि त, उब्जनी गर्न सक्यो भने त हामीले खान पाउँछौँ नि। मैले अहिलेसम्म तिमीहरूलाई मागेर ल्याएर त खुवाउनु परेको छैन नि, छ त? अनि के को राहत? काम गर्न गाह्रोले जोगी भई, जोगी भए भोलिपल्ट भोकैमै भनेको यही हो। हाम्रा देशका युवाहरू सबै काम गर्न गाह्रोले गाउँघर छोडेर सहर गएका छन्। त्यति मात्र नभएर विदेशमा डलर कमाउँछु भनेर गएका छन्। के दिएका छन्? आज हेर त, हरेकको जग्गा जमिन बाँझै छ। खेतीयोग्य जमिनहरू पनि सब तहस नहस भइसके। आज सबैले भएका युवाहरूले आफ्नै घरमा बसेर, गाउँघरमा बसेर खेती किसानी गरेर त्यसलाई राम्रो गरेको भए अहिलेको स्थिति यस्तो हुन्थ्यो? कुहिएको चामल, कुहिएको दाल खानु परेको छ। सरकारले हामीलाई हेर्छ, हाम्रो लागि राहत हो। पोनी खानेहरूले मात्र राहत पाउँछन् छोरी, हामीले त श्राप पाउँछौँ। त्यसले गर्दा पसिना बगाउनु पर्छ। म सधैँ तिमीहरूलाई यही भनिरहन्छु, काम गर काम गर। खालि विभिन्न तिमीहरू के के गर्छौ के के। मलाई कहिले पनि तिमीहरूले शान्ति दिनौ, कहिले पनि शान्ति दिनौ। जा गएर खाना, मलाई खान मनै छैन।
त्यसो नभन्नुहोस् न बा, जाउँ न सँगै खाऊँ। म एक्लै छु, कसरी एक्लै खानु? एक्लै खाना नै रुच्दैन।
रुच्नको लागि त शरीर हुन्छ छोरी। म दुखाकी छे छोरी, तैँले को केटा हो तेरो त्यो? बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन बुढामाथि भन्थे मेरा बाउले। आज त्यही दिन देखाउने भइस। पढाए, हुर्काए, आज यत्रो बनाए। भोलिको दिन त राम्रो देख्दिनँ छोरी मैले तेरो। कति सम्झाउ म तँलाई, सम्झाउँदा सम्झाउँदा म थाकिसकेँ छोरी, थाकिसकेँ।
आ बा पनि के के भन्नुहुन्छ, यस्तो कुराहरू नगर्नु न बा।
कहिले पनि बुझ्दैनौ तिमीले, कहिले पनि बुझ्दैनौ यो बाउको पीडा। बोझ मलाई तातो पानी लिए एक ग्लास। भोलि बिहान उठेर तरकारी लगाउनु छ। जा खाना पस्की, थोरै खाना पनि पस्किस्।